Hello everyone, good morning all. र आज 23औँ एपिसोडमा स्वागत छ तपाईँहरूलाई। म सदा जसो चाहिँ दिनहुँको मेरो खाजाहरू लिन गइरहेको छु। अनि मेरो खाजाहरूमा चाहिँ आज यो छ बिस्किट, मेरो दुध भइगयो, पानी भइगयो। साथीहरू, यो खाजा चाहिँ खाएर चाहिँ म अब समयहरू चाहिँ गराजतर्फ लाग्दैछु। फर्स्टमा म चिया पिउँछु दोकान गएर, अनि त्यस बाद पश्चात चाहिँ तपाईँहरूसँग जोडिनेछु। अलराइट। साथीहरू, म चाहिँ आफ्नो पेसातिर म लागिसकेँ। र यहाँ चाहिँ समस्याहरू लिएर आउनुभएको छ भन्ने कुरा चाहिँ पाइयो। के गर्छ भन्नुहोस् त? यो यहाँ कराउँछ पछाडि चाहिँ।
होइन, यता पछि।
यसलाई हेरौँ साथीहरू, यसको समस्याहरू त समाधान अब मेकानिकल कामहरू यही हो होइन। अब यो चाहिँ एउटा समस्या भएपछि चाहिँ त्यसलाई राखिराख्यो भने चाहिँ त्यसले धेरै चाहिँ खर्च गराउँछ। यसलाई चाहिँ समाधान गर्नु नै पर्ने हुन्छ। यसको साथीहरू ब्यारिङ ठिक छ, ब्यारिङ खराब छ भने चाहिँ यसले साउन्डहरू दिइरहेको छ। अनि यसको क्राउन जुन गियर बक्स छ भने पनि त्यसले साउन्ड दिन्छ। हामी अर्कोपट्टि हेरौँ यसलाई। साथीहरू, फेरि पनि हामी जोडिएका छौँ। यो सेम पहिलाकै मुर्गा हुनुहुन्छ उहाँ चाहिँ हाम्रो भाइ आनन्द चौधरी। उसको समस्याहरू चाहिँ यो अब कस्टमरले यहाँ चाक राख्दाखेरि कटाक कराउँछ अरे है।
के भन्ने? अरू
त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसलाई चाहिँ यो भागलाई चाहिँ, यो भागलाई है।
रिपेयरिङ गर्न खोजेको।
अब धेरै मोटी मोटी चढाउँछस् होला, कस्तो चढाउँछस्?
हौ, ढ्याब्री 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 ढ्याब्री
ढ्याब्री ढ्याब्री चढाउँछस्? त्यसरी त हुँदैन नि त नि।
अनि के गर्ने त?
त्यसरी हुँदैन त, ढ्याब्री ढ्याब्री चलाउनु हुँदैन। हुन्छ साथीहरू, यतिखेर म गाडीको समस्याहरू हेरिरहेको छु। अनि यो गाडीको चाबी समस्या रहेछ, गाडी चाहिँ मैले समाधान गरिसकेको छु। अनि उहाँ दाइ चाहिँ मोटी मोटी छोरी मान्छे बोकेर जानु हुँदैछ।
मेरो राजा म त मरेँ है।
ल ल, अब मैले चाहिँ साथीहरू यो करिब 2 घन्टादेखि चाहिँ यो गाडीलाई चाहिँ हेरिरहेको छु। यसको समस्या चाहिँ बल्ल बल्ल थाहा मैले पत्ता लगाएँ। वायरिङ सम्बन्धी चाहिँ कामहरू यस्तै हुन्छ। साथीहरू, यो यहाँ टच भइरहेछ रहेछ बडीहरू चाहिँ होइन। अनि यो चाहिँ मेन चाहिँ गाडी कुदाउने वायरिङहरू यिनीहरू नै हो है। अनि तपाईँहरूको चाहिँ यो यहाँ बडी टच भइरहेको रहेछ। अनि यसलाई चाहिँ बल्ल बल्ल चाहिँ अहिले लामो प्रयासपछि चाहिँ मैले चाहिँ यसलाई चाहिँ पत्ता लगाउन सफल भएँ। हुन्छ साथीहरू, तपाईँहरूसँग जोडी नै राख्नेछु।
चामल चाहिँ अब अलिक
ओके साथीहरू, म चाहिँ दिनको कामहरू चाहिँ सकेर चाहिँ यो समय चाहिँ अब मामहाम गर्न लागिरहेको छु।
किन्नु ग्यास।
आज मेरो गृहिणीले, गृहिणी भन्छ होइन त, गृहिणीले चाहिँ अब के लिएको छ हेरौँ साथीहरू। अब म चाहिँ खाना खान लागेँ। उहाँ नै हुनुहुन्छ है। अब भिडियोमा त तपाईँ नै दिनु पऱ्यो नि। मुसु मुसु हाँस्दै हुनुहुन्छ उहाँ। आज पहेँलो दाल छ साथीहरू। ट्यान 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 ट्यान। खोली खुल्जा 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 खुल्जा। ल फ्राइड पोट्याटो रहेछ है, पारहरू। ल साथीहरू, आज यो पहेँलो दाल साथमा फ्राइड पारेहरूसँग चाहिँ म चाहिँ आज ह्याप्स दिनेछु साथी। अलराइट, म तपाईँहरूसँग जोडी नै राख्नेछु। आज साथीहरू एउटा कामले वायरिङ सम्बन्धी थियो, तारको कामहरू सम्बन्धी थियो। अनि त्यो कामले चाहिँ आज मलाई पसिना निकालेको थियो क्या। अब त्यसलाई खोज्दा दायाँ बायाँ पछाडि अगाडि सबै खोजेँ र पनि त्यो पत्ता लागिरहेको थिएन। अनि जबकि पछाडि कन्ट्रोलर बक्समा जाने चाहिँ तार चाहिँ स्क्र्याच भइरहेको रहेछ।
हावा चाहिँ बरु हाल्नुहोस् कि पङ्चर बनाउने स्टिकरहरू सामानहरू ल्याउनु छोड्नुभयो पङ्चर अब यहाँ।
स्क्र्याच भइरहेको रहेछ। त्यसलाई चाहिँ नि मैले सबै तारहरू डिस्कनेक्ट गरेँ। पहिला फर्स्ट स्टार्टिङमा सबै ब्याट्रीको पोलहरू खोलेँ होइन, र पनि भोल्टेज बाहिर बडीमा आइरहेको थियो क्या, बडीमा आइरहेको थियो। अनि खोलेँ र पनि आइरहेको थियो। अनि यो चाहिँ अचम्मको केस भइरहेको थियो क्या।
जाऊ तिमीहरू आफ्नो
अनि पछिबाट दिमाग लगाएँ कि
जति सक्छु म त्यति गर्छु भन्दै बस्नुहुन्छ।
त्यो भोल्टेज चाहिँ अब जहाँ तार टच भइरहेको थियो, अनि मैले सबै साथीहरू ब्याट्रीको पोल डिस्कनेक्ट गर्दा पनि बडीमा चाहिँ भोल्टेज आइरहेको थियो। सबै डिस्कनेक्सन भयो र पनि भोल्टेज आइरहेको थियो। लास्टमा यस्तो दिमाग लगाएँ कि जुन भाग चाहिँ बडी टच भइरहेको थियो नि, त्यसबाट चाहिँ अवश्य नै आइरहेको थियो। तर के हुन्छ भन्दाखेरि कन्ट्रोलरले चाहिँ स्टोरेज गरेको हुन्छ भोल्टेज। कन्ट्रोलरको चाहिँ मस्फेट हुन्छ, त्यो सानो सानो हुन्छ मस्फेट ट्रान्जिस्टर हो, त्यसले चाहिँ भोल्टेज स्टोरेज गरेको हुन्छ। अनि त्यो स्टोरेज गरेको भोल्टेज चाहिँ आउँदो रहेछ। आज मलाई हैरान बनायो साथीहरू। अनि अहिले जे होस्, अब त्यो सकेपछि चाहिँ म खाना लिँदैछु साथीहरू। लगत्तै यो खाना पश्चात चाहिँ म फेरि एउटा गाडी बाहिर बसिरहेको छु, अब गाडी बनाउनतर्फ म लाग्नेछु। अलराइट साथीहरू, म तपाईँहरूसँग जोडी नै राख्नेछु। ओके साथीहरू, यति दिनको समयमा चाहिँ यो मैले चाहिँ यो गाडी, भाइको गाडी तानेर लिएको थियो यो गाडी। अनि यो यसको समस्या चाहिँ अब यो सर्ट आउट गरिदिएँ। यो आउट अफ सर्भिस थियो, यानि कि चलेन यो गाडी। अनि यसलाई चाहिँ अहिले भर्खर सर्ट आउट गरेर चाहिँ अब म चाहिँ साथीहरू चिया खानातर्फतिर चाहिँ लाग्दैछु। अनि करिब सायद आजको मेरो दिनहरू चाहिँ भ्लगिङहरू चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। अलराइट साथीहरू, आज म चिया भर्खरै पिएर आइसकेँ, दिनको चिया चाहिँ मैले पिइसकेँ। अब चाहिँ साथीहरू करिब मेरो कन्टेन्टहरूलाई म यहीँ डट लगाउन चाहन्छु। अनि फेरि पनि म तपाईँहरूसँग जोडिने नै छु भन्दै यो समयलाई यहीँ अन्त्य गर्न चाहन्छु। अलराइट।